फिदम नगरपालिका 5 थरका नगर प्रमुख ओनाहाङ नेवाङ जोडिनु भएको छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौं। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ फिदम नगरपालिकाको समग्र विकासका लागि तपाईँले के गरिराख्नु भएको छ पछिल्लो समय मेयर साहब?
विकासको लागि त अब लगभग लगभग हामी निर्वाचित भएको 15 महिना भयो। त्यसमा अब मुलुक संरचनामा गएपछि नयाँ नीति लागू गर्नुपर्ने, फेरि फेरि यो फिदम नगरपालिका चाहिँ अलिकति नयाँ पनि हो। त्यसकारण अब सजिलो पनि छ, अब अलि अप्ठ्यारो अप्ठ्यारो पनि छ। अब भूगोल पनि अब त्यस्तै खालको छ फिदिम।
कतिपय स्थानीय तहका जनप्रतिनिधिहरूले गएको एक वर्ष सिकाइको अध्ययनको वर्ष रह्यो भन्नुहुन्छ, तपाईँलाई के रह्यो गएको वर्षमा?
दुःख अब यो त एउटा अनुभव जस्तो मात्रै भइराखेको छ हामीलाई। अब सिक्दै एक वर्ष चाहिँ सिक्दै बिते जस्तो छ।
नगर प्रमुखज्यू, जुन हामीले फिदम नगरपालिकाको वडा नम्बर 5 र 3 को सङ्गम स्थलमा रहेको पाँच थरको लुब्रे कुटी प्रचार प्रसारको अभावमा ओझेलमा पर्यो भन्ने खबर प्राप्त गरेका छौँ। यस्ता किसिमका सम्पदाहरूलाई अथवा धार्मिक क्षेत्रहरूलाई संरक्षण गरेर पर्यटकीय सम्भावना बढाउनका लागि के गरिरहेको छ फिदम नगरपालिकाले?
अब त्यो एकदमै जायज कुरा हो। त्यो जननिर्वाचित स्थानीय तह नभइन्जेलसम्म ओझेलमै परेको हो। तर जब हामी निर्वाचित भइसकेपछि अब यो फिदम नगरपालिका चाहिँ यो मध्य पहाडी लोकमार्गले पनि छुएको, त्यसकारण यो 10वटा सहरमध्ये एउटा नमुना सहर बन्ने। त्यसमा पनि अब अहिले आएर तपाईँको स्थानीय तहदेखि लिएर प्रदेश केन्द्रहरू चाहिँ अब आत्मनिर्भर हुनुपर्ने। आत्मनिर्भरको निम्ति अब हामीलाई एउटा भूगोलले प्रकृतिले दिएको त्यस्तै अब जल सम्पदाहरू, हिमालहरू अनि त्यस्तै सांस्कृतिक पर्यटकीय क्षेत्रहरू, त्यसको निम्ति चाहिँ अब अहिले सहरी विकास आयोजना अन्तर्गत त्यहाँ डिपिआर गरिएको छ। त्यो अन्तर्गत चाहिँ तपाईँको अब अहिले आएर प्रदेशले लगभग 1 करोड पैसा त्यहाँ हालिदिएको छ। त्यसकारण अब हामीले चाहिँ एउटा युद्ध स्तरमा यसपटक चाहिँ एउटा खाका आधार एउटा खाका चाहिँ हामीले बनाएका छौँ। त्यसकारण अब त्यसलाई अलिकति सजी सजाव गर्नको निम्ति चाहिँ अब आइन्दा दिनहरूमा पनि हामी अत्यन्तै युद्ध स्तरमा हामी त्यहाँ लागेका छौँ।
त्यसो भए तपाईँले फिदम नगरपालिकाभित्र रहेका ओझेलमा परेका धार्मिक तथा पर्यटकीय स्थलहरूलाई चाहिँ संरक्षण सम्वर्धन गरेर नगरलाई समृद्ध बनाउन लागि पर्नु भएको छ।
ज्यू, त्यो लब्रेकुटी चाहिँ त्यो अब 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको तपोभूमि हो, यज्ञभूमि हो। अब त्यहाँदेखि माथितिर लगभग लगभग 1 किलोमिटरमा सिलौटी भन्ने छ। त्यो सिलौटीको लागि पनि अब हामीले अब त्यस्तै हिसाब किताबले अहिले प्रदेशले 1 करोड पैसा त्यहाँ पनि लगाइदिएको छ। त्यसकारण त्यो दुईटा धार्मिक स्थललाई चाहिँ तपाईँको अब अत्यन्तै युद्ध स्तरमा हामीले एउटा भोलि नगरको समृद्धिको निम्ति, आर्थिक समृद्धिको निम्ति भोलि हामीले पर्यटकहरूलाई त्यहाँ भित्राउन यदि सक्यौँ भनेदेखि पक्कै पनि नगरपालिका आत्मनिर्भर हुन्छ भन्ने हामीले सोचेका छौँ। त्यसकारण अब हामीले चाहिँ त्यहाँ जोड दिएका छौँ।
नगर प्रमुखज्यू, यो त धार्मिक तथा पर्यटकीय क्षेत्रबाट नगरलाई समृद्ध बनाउने तपाईँको योजना भयो। अन्य शिक्षा, स्वास्थ्य, सडकको यातायातको सुविधा सबै ठाउँमा पुर्याउनका लागि अथवा नगरलाई ती भौतिक पूर्वाधारहरू निर्माण गरेर विकासका पूर्वाधारहरूलाई अगाडि बढाएर समृद्ध बनाउनका लागि के छ, के गरिरहेको छ फिदम नगरपालिकाको योजना के छ?
त्यसमा मैले अघि यहाँलाई भने कि एउटा भूगोल अप्ठ्यारो छ। त्यसले गर्दाखेरि अब यो म अब रहेको 4 वर्षभित्र चाहिँ एक वडाबाट अर्को वडामा जोड्ने जुन बाटो छ त्यो बाटो चाहिँ अलि चाहिँ बर्खामा नचल्ने कच्ची बाटो, त्यो चाहिँ स्तर उन्नति गर्नुपर्ने। अब त्यो बारे पनि हामीले अगाडि बढेर के अरे गइराखेका छौँ। त्यसलाई पनि अब यो 4 वर्षभित्र चाहिँ सकभर एक वडाबाट अर्को वडामा जोडिने बाटोमा पिच गराउने। लगभग लगभग हाम्रो 5वटा वडा मात्रै त्यो पिचले नछोएको छ, अन्य पिचले छेको यो मेची हाइवेदेखि लिएर मध्य पहाडी लोकमार्ग। त्यसकारण अब 4-5वटा वडा छन्। त्यो 4-5वटा वडामा पनि अब हामीले प्रदेश अनि यो प्रदेश सभाका सांसदहरू अनि स्थानीय तह मिलेर अब यो फिदम नगरपालिकाभित्र चाहिँ यो 4 वर्षमा सकभर स्तर उन्नति गरेर अब ग्राभल पहिला, त्यस पछाडि पिच गराउने प्रयत्नमा छौँ। अब हेरौँ के हुँदो रहेछ।
नगर प्रमुखज्यू, अन्त्यमा तपाईँले फिदम नगरपालिकालाई समृद्ध बनाउनका लागि आफ्ना योजनाहरू सुनाउनु भयो र पछिल्लो समय कतिपय स्थानीय तहहरूले कर बढाएर जनताहरूलाई, स्थानीय बासिन्दाहरूलाई मारमा परेको खबर सुनिन्छ। के छ, फिदम नगरपालिकाले कर बढाएको छ कि अथवा दायरा बढाएको छ करको?
त्यो कर हामीले बढाएको छैन, दायरा बढाएको छ। त्यसकारण अब मैले अघि पनि भने एउटा आत्मनिर्भर हुनको निम्ति र यो नयाँ नीति बनाउनको निम्ति, नयाँ नीतिले लागू गराउनुको निम्ति अलि अप्ठ्यारो भइराखेको छ। तर अन्य स्थानीय तह जस्तै यो फिदम नगरपालिकामा त्यस्तो किसिमको एउटा जनताको एउटा ढाड सेक्ने काम हामीले गरेका छैनौँ। त्यसमा चाहिँ एउटा आर्थिक अवस्था कस्तो छ त्यो अनुसार चाहिँ तपाईँको हामीले कर लगाएका छौँ। त्यसमा अब एकपटक केही विरोध भयो, त्यस पछाडि हामीले फेरि करेक्सन गरेर अहिले चाहिँ प्राय प्राय तपाईँको जनताहरू अब त्यति उनीहरूले अप्ठ्यारो महसुस गरिराखेको अवस्था छैन।
हुन्छ, तपाईँले समय दिनुभयो नगर प्रमुखज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद, यहाँलाई मलाई एउटा बोल्ने मौका दिनुभयो। हस्।
यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा फिदम नगरपालिका 5 थरका नगर प्रमुख ओनाहाङ नेवाङ जोडिनु भएको थियो। उहाँले फिदम नगरपालिकाको वडा नम्बर 5 र 3 को संगम स्थलमा अवस्थित जुन लुब्रेकुटी क्षेत्र, जुन धार्मिक र पर्यटकीय सम्भावना बोकेको क्षेत्र, जुन किराँत समुदायको एउटा एकदमै धार्मिक स्थलका रूपमा चिनिन्छ, त्यो क्षेत्रलाई संरक्षण र सम्वर्धन गर्नका लागि सहरी विकास योजना मार्फत पनि काम भइरहेको र डीपीआर निर्माण गरेर नगरपालिका अगाडि बढिरहेको जानकारी दिनुभएको छ। र उहाँले अन्य फिदम नगरपालिकालाई समृद्ध बनाउनका लागि विभिन्न योजना बनाएर अगाडि बढिरहेको, सडकको पहुँच, शिक्षा, स्वास्थ्यको पहुँच, यातायातको पहुँच पुर्याउनका लागि आफू कटिबद्ध भएर लागिरहेको, गएको एक वर्ष अध्ययनका रूपमा लिएको र अब 4 वर्षमा चाहिँ आफूले फिदम नगरपालिकालाई समृद्ध बनाउनका लागि प्रतिबद्ध भएर लाग्ने भनेर गइसक्नु भएको छ।